नमस्कार दर्शकवृन्द, अहिले भने म पश्चिम सिक्किमको भारत नेपाल सीमा क्षेत्र चिवा भन्ज्याङमा छु। यो एकदमै आजै हामी यो ऐतिहासिक दिन हामीले यहाँ घोषित गरेका छौँ, किन भन्दाखेरि भारत र नेपालको दुवै पक्षबाट बाटो हिजो मात्र यहाँ आइपुगेको छ र यो बाटोलाई निरीक्षण गर्दै हामी यस ठाउँमा आएका छौँ। यो ऐतिहासिक स्थान जुन ठाउँमा आज हामी कसरी आयौँ र यसको ऐतिहासिक बारेमा हामी केही पछाडि कुराकानी गर्नेछौँ। र यो भारत नेपाल सीमा क्षेत्रको एकदमै बोर्डर हो, जहाँ एकदमै 11,000, लगभग 11,000 फिटको उचाइ, अहिले निकै जाडो छ। यो जाडोको मौसममा अन्त पहिला नै नेपालतर्फबाट आफ्नो बाटो यहाँसम्म आइसकेको थियो भने सिक्किमले पनि एउटा इतिहास कायम गरेको छ र यो वर्तमान सरकारको यो एकदमै ठुलो सफलता हो, जुन सफलता अहिले यो चिवा भन्ज्याङ, मतलब चिवा भन्ज्याङमा बाटो सडक कहिले पुग्छ भन्ने दर्शकहरूको, मानिसहरूको एकदमै मनसायलाई सफल पुर्याएको छ र यसमा सबै आभार व्यक्त गर्न चाहन्छु। र यो आजको यो कार्यक्रमलाई म यहाँबाट तपाईँहरूमाझ प्रत्यक्ष राख्नेछु। यस्तै प्रकारले आज हामी साँच्चै नै हर्षित छौँ, एकदमै खुसी छौँ सिक्किमवासीहरू, किन भन्दा हामी आज भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङमा छौँ। यो जुन एउटा विश्व त्रासित महामारीले एउटा सताएको समय थियो 2020, त्यसको लगभग मार्च महिनाको पहिलो लकडाउनमा हामीले यस ठाउँमा भिजिट गरेर यहाँका मतलब सुरक्षाकर्मीहरूलाई निकै सान्त्वना स्वरूप ल्याएका थियौँ। त्यसका साथमा त्यस ताकमा एउटा सामाजिक सोच र सामाजिक भाव बोकेर हाम्रै सिक्किमको एक होनहार युवा लातेन शेर्पा सर हामी माझमा आज पनि हुनुहुन्छ र त्यस दिन पनि हुनुहुन्थ्यो। त्यस दिन पनि उहाँले हामी त्यस ठाउँमा जाउँ र केही सान्त्वना स्वरूपको पस्क्यौँ भन्ने एउटा रिफ्रेसमेन्ट गरौँ अनि एकाअर्कामा दुःख सुख बाँडौँ भन्ने हेतुले हामी यहाँ आएका थियौँ। र यसरी नै त्यतिखेर हामी सङ्घर्ष बहुत 4 घन्टाको बाटो हिँडेर आएका थियौँ र त्यो पनि एक प्रकारको मजा थियो। तर आज जुन हामी गाडीमा सिधै उत्तरेबाट 25 किलोमिटर भएर आज हामी बोर्डरमा, आफ्नै सिक्किमको गाडीमा हामी बोर्डरमा आइपुगेका छौँ र यसै सन्दर्भमा आजकै दिन यो ऐतिहासिक दिनमा हामीसँग लातेन शेर्पा सर पनि हुनुहुन्छ। यो एकदमै साँच्चै नै हामी हर्षित छौँ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
एउटा खुसीको कुरा आज हामी जसरी हामीले आजभन्दा 4-5 महिना अगाडि, होइन, 6-7 महिना अगाडि यही ठाउँमा हामी 4 घन्टा पैदल यात्रा आयौँ र आज यही ठाउँमा हामी गाडीको यात्राबाट आएछौँ। तपाईँलाई कस्तो मतलब फिल भइरहेछ?
एकदमै आनन्द।
आनन्द।
अब यो चाहिँ सम्पूर्ण हाम्रो सिक्किमेकै जित हो, किनभने यो धेरै सालदेखि नै यो रोड चाहिँ थाँतीमा रहेको थियो है। र जुन चाहिँ अहिलेको वर्तमान सरकारले है, वर्तमान मुख्यमन्त्रीज्यू लगभग अब गभर्मेन्ट भएको त्यति धेरै वर्ष भएको छैन, तर उहाँले यति छिटो एउटा चिवा भन्ज्याङमा यो रोड बनाउनु भनेपछि चाहिँ यो चाहिँ हाम्रो सिक्किमेको लागि, सम्पूर्ण सिक्किमेको लागि नै यो चाहिँ ठुलो एउटा विकास हो र विकास चाहिँ यसलाई नै भनिन्छ। र साथमा मुख्यमन्त्री महोदय सँगसँगै हाम्रो क्षेत्र प्रभारी पुनहाङ सुब्बाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि दिनरात खटेर है, दिनरात डिपार्टमेन्टलाई एउटा साथमा लिएर, कन्ट्र्याक्टर यानि कि ठेकादारहरूलाई साथमा लिएर उहाँले यो रोडलाई सक्सेस गर्नुमा उहाँको पनि ठुलो हात छ र मुख्यमन्त्री महोदयज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनहाङ सुब्बाज्यू क्षेत्र इन्चार्जलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर है, हाम्रो रोड डिपार्टमेन्टको मन्त्री महोदय सान्डुप भोटिया लेप्चाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले रोड डिपार्टमेन्टको उच्च अहोदादेखि लिएर तल्लो अहोदासम्मको महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो सिक्किमेको लागि चाहिँ सबैभन्दा ठुलो धरोहर अनि सबैभन्दा ठुलो विकास चाहिँ यो आज नेपाल बोर्डरको सिमानामा रोड पुग्यो है। यो पहिलो गाडी आज, यो इतिहासै हो, एकदमै खुसी भइरहेको छ।
इतिहास छ। अब यसमा पछाडि अब हामीले यहाँ रोड त ल्यायौँ होइन, अब सिक्किमतर्फ एउटा सिक्किमले साँच्चै नै एउटा इतिहास कायम गरेको छ। यो धेरै लामो सङ्घर्षपछिको होइन सफलता हो। तर यो सफलतापछि अब यस ठाउँलाई के कस्तो प्रकारले हेर्न सकिन्छ र होइन पछाडि कति सेक्टरमा चाहिँ यसलाई
अब यसमा यो जुन चाहिँ अब यो रोड र है यहाँको नेपाल बोर्डरको साइड उताबाट पनि रोड आइपुगेको छ, यहाँबाट पनि रोड जोडेपछि अब यो धेरै कुरोमा यहाँ त फाइदा है, टुरिज्म सेक्टरमा भयो, धेरै बिजनेसहरूमा पनि धेरै फाइदा हुन्छ। यो चाहिँ सबैलाई उपलब्धिकै कुरा हो। यो चाहिँ हाम्रो सिक्किमेको लागि अघि पनि मैले भने ठुलो जित हो, ठुलो धरोहर हो यो हाम्रो लागि चाहिँ।
अब यस आज इतिहास, एउटा इतिहास कायम भएको छ। यो ऐतिहासिक सन्देश तपाईँ के दिन चाहनुहुन्छ?
म सम्पूर्ण सिक्किमेलाई पनि के भन्न चाहन्छु है, अब जति अब पहिला हाम्रो विशेष गरेर कति अब बिमारीहरू थियो, कतिजना हाम्रो बुढापाकाहरू चिवा भन्ज्याङ जानु मन गर्थ्यो नि त, कतिजना अब त्यसै रोगी खुट्टा दुखेर पनि सक्दैन, तर अब चाहिँ तपाईँहरू चिवा भन्ज्याङ आफ्नै प्राइभेट गाडीहरू लिएर पनि चिवा भन्ज्याङ आउनु सक्नुहुन्छ। यो नै सबैभन्दा ठुलो एउटा उपलब्धि हो।
साह्रै धन्यवाद। आज तपाईँले आजभन्दा 5-6 महिना अगाडि यहीँनिर 4 घन्टाको पैदल यात्रा गरेर पसिना पुस्दै आउनु भएको थियो नि,
एकदम म 2 खेप कि 3 खेप त तलबाट हिँडेर आएको, एकदम यहाँ आइपुग्यो थाहै पनि एकैछिनमा यहाँ आइपुग्यो नि त, उहाँसँग रेलाएको त आइपुगेको भनेर।
आज पसिना नपुसिकन आइपुग्नु। नमस्कार दर्शकवृन्द, अहिले भने हामी भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङमा छौँ र यो एकदमै ऐतिहासिक जग्गा हो जुन नेपालतर्फबाट पहिला नै बाटो यहाँ आइपुगेको थियो र सिक्किमतर्फबाट भने केही समय बादमा हिजो मात्रै होइन, केही यही हप्ताभित्र हामीले एउटा इतिहास कायम यहाँ पाएका छौँ र सिक्किमतर्फबाट पनि सुचारू रूपले बाटो यहाँ आएको छ। यो एकदमै आजको दिन ऐतिहासिक हो जुन सिक्किमको एसके गाडीले पनि तपाईँले देखिरहनु भएको छ, यो एसके गाडीले पनि आफ्नै भूमिमा पाइला टेकेको छ, आफ्नै सिमानामा पाइला टेकेको छ र यो नेपाल र भारतको जुन एउटा रगत र मासुको सम्बन्ध छ र यो सम्बन्धित यस ठाउँमा धेरै मान्छेहरूको इच्छा र आकाङ्क्षा अनुरूप यो ठाउँ एकदमै पवित्र अनि एकदमै पर्यटकहरूको निम्ति पनि एकदमै आकर्षित जग्गा हो। र जुन ठाउँमा पैदल यात्रा गरेर उत्तरीबाट हामी 4 घन्टाको पैदल यात्रा गरेर आउँथ्यौँ भने अब गाडीमा हामी सहजै 25 किलोमिटर गाडीको दौरानमा हामी यहाँनिर आइपुग्नेछौँ। र आज यस ऐतिहासिक दिनमा हाम्रो मानेबुङ देन्ताम क्षेत्र प्रभारी पूर्णाङ्क सर यहाँ उहाँ स्वयं यस ठाउँमा आइपुग्नु भएको छ र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र यस विषयमा सरलाई एक दुई कुरा राखिदिने पनि म अनुरोध गर्न चाहन्छु। सर, विशेष गरेर अब यो आज होइन भारत नेपाल सीमा क्षेत्रमा जुन हामी छौँ र यस ऐतिहासिक ठाउँमा जुन एउटा धेरै मान्छेको मतलब सिक्किम सरकारकै धेरै जनसमुदायको एउटा इच्छा थियो कि चिवा भन्ज्याङमा हामीले सडक कहिले पुग्ने भन्ने, अनि यहाँ अब लगत्तै यहाँनिर सडक आइपुगेको छ र यस सन्दर्भमा सरले अब कस्तो सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोलेज्यूलाई म आन्तरिकबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यसै क्रममा हाम्रो पिडब्लु मिस्टर सन्दुप लेप्चाज्यूलाई पनि धेरै म धन्यवाद टक्राउन चाहन्छु। र यसै प्रकार हाम्रो डिपार्टमेन्टका पिडब्लु डिपार्टमेन्टका सबै सबै उहाँको टोली टिमलाई म आन्तरिकबाट उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर उहाँको पनि धेरै सहयोग छ। पहिला विगत सरकारमा 25 वर्ष सरकारमा नहुने कामहरू आज 18 महिनामा नयाँ सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि 18 महिना मात्रै लगभग लगभग पुग्दा गर्दै आज आइपुगेको छ। चिवा भन्ज्याङ नेपाल बोर्डर एरियामा भर्खरै हिजो मात्रै आइपुगेको छ र आज धेरै खुसी लागेको छ मलाई पनि। अनि सामान्य मुख्यमन्त्री सरलाई पनि धेरै उहाँको जोस, उहाँको कोसिस अनि उहाँको विपना थियो चिवा भन्ज्याङमा रोड लानुपर्छ भनेर बार बार उहाँले मिटिङ पनि गरिरहनु भएको थियो, भाषणमा पनि भनिरहनु हुन्थ्यो, एउटा हामी सीमा क्षेत्रमा पुर्याउनुपर्छ भनेर उहाँको पनि धेरै सहयोग छ उहाँलाई।
यसै प्रकारले सर अब यो एकदमै हामीलाई जान्नमा आएको कुरा एउटा पर्यटन क्षेत्रमा पनि यसले धेरै नै अगाडि स्थान गरिसकेको छ। पर्यटन क्षेत्रमा पनि कस्तो प्रकारले विकास हुन्छ होला जस्तो लाग्छ सर?
एकदमै यो त राम्रो कुरा हो र सामान्य मुख्यमन्त्री सरले पनि हामीलाई भनिसक्नु भएको छ, यो बोर्डर एरिया मात्रै नपुऱ्याएर तपाईँको यो एउटा टुरिज्मको सेक्सनमा पनि हामीले हेर्दाखेरि एकदमै यो एकदमै राम्रो हुने अनि एउटा हेर्दाखेरि तपाईँको बिजनेस सेक्टरमा पनि एकदमै यो नेपाल र भारतको लागि एकदमै राम्रो हुने कारणले गर्दाखेरि उहाँले बार बार भनिरहेको छ हामीलाई। अनि उहाँले धेरै जसो भाषणमा पनि उहाँले धेरै जग्गा भनिसक्नु भएको छ, नेपाल र भारतलाई सीमा जोड्ने उहाँले धेरै कोसिस गर्नुभएको छ। अनि पर्यटक क्षेत्रमा पनि उहाँले धेरै नै अन्तर्वार्ता लिइसक्नु भएको छ र सबैभन्दा यहाँ उत्तरवासीलाई मात्रै नभएर आज सिक्किमको लागि नै धेरै राम्रो काम गर्नुभएको छ उहाँ सामान्य मुख्यमन्त्री सरले। अनि यसै कारणले हामी जति पनि मानेबुङ देन्ताम क्षेत्रका जति पनि हाम्रो युवा साथी आमा जति पनि छ एकदमै खुसी छ। अनि सामान्य मुख्यमन्त्रीलाई एकदमै हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।